अब हजुरको लागि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा एउटा म यहाँ यो एउटा होटल अन्तर्गत म ठ्याक्कै आएँ। अब मेरा मित्रहरूले बोलाउनु भयो, म आउँछु र ठाउँ ठाउँमा गइरहेको छु र प्रत्यक्ष उहाँसित कुरो गराइरहेको छु। र यो एउटा यहाँ एउटा छ, अब यसमा म कटेजमा आएँ। ठ्याक्कै यो कटेज भनेको शुद्ध खाना राम्रो यहाँ एकदम। अब तपाईँहरूले चाहिँ नि जस्तै माछा खान्छु भने पनि जिउँदो माछा तुरुन्तै निकालेर यहाँ एकचोटि आउनु होला। एकदम राम्रो ठाउँ, यो रमणीय ठाउँ, यो बुद्धभूमि अन्तर्गत एकदम राम्रो यहाँ स्वच्छ, यहाँ बस्नको लागि एकान्त मैले ठाउँ देखेँ यो। अब साथीहरूले ठाउँ ठाउँमा बोलाएको बेलामा म जान गएको छु मौकाले। त्यो भएर चाहिने भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र अब धेरै कुरा नगरिकन मैले हजुरहरूको लागि मेरो युट्युब च्यानलमा बिजनेस सम्बन्धी र अथवा किसानहरूको लागि के कस्तो भनेर सबै प्रत्यक्ष कुरो गराएर मैले भिडियो लिएर आएको छु। यसै क्रममा मैले अब कटेजको बारेमा मैले धेरै कुरा नगरिकन, यो मेरा मित्र हुनुहुन्छ एउटा, यहाँले अब यहाँले धेरै लगानी लगाएर कटेज खोल्नु भएको छ। माछाहरू पनि अक्सिजन लगाएर चाहिँ माछा पाल्ने हिसाबले यहाँ एउटा संरचना बनाउनु भएको छ। त्यो भएर चाहिँ मैले पनि यसै भिडियो मार्फत आग्रह गर्न चाहेँ, एकचोटि आइदिनु होला, घुमिदिनु होला र यहाँ आइसकेपछि अनुभव गर्नु होला, ताजा खाना, स्वच्छ, राम्रो। र धेरै कुरा नगरिकन सरलाई मैले कुरो गराउन चाहेँ। ल हजुरले शुभ नाम र परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम विष्णु प्रसाद अधिकारी। म चाहिँ यही बुद्धभूमि 4 प्रतापपुरको यहीँको बासिन्दा हो।
यसलाई प्रतापपुर भनेर भन्नु, प्रतापपुर भनेर।
हजुर, प्रतापपुर भन्छ यसलाई। अनि यो हामीले चाहिँ कोरोना कालदेखि हामीले चाहिँ यहाँ यो माछा पालन अनि रेस्टुरेन्ट बनाएर खोलेको हो।
हजुर।
हाम्रो त यहाँ तपाईँको एकदम भनेको तपाईँको त्यो बनाएर राखेको पकाएर राखेको चाहिँ हुँदैन। हाम्रोमा कस्तो भने त हजुरले अलिकति टाइम लिएर फ्यामिली वातावरणमा आएर हजुरले आफ्नै तरिकाले रोजेर के खाने, हाँस खाने कि कुखुरा खाने कि माछा झिकेर खाने कि, तपाईँको अब त्यो ट्याङ्कीदेखि होइन त्यो हाम्रो त्यहाँ माछाहरूको व्यवस्था छ एकदम कि तपाईँले यहाँ म भर्खरै आउँछु, मलाई भर्खरै यो खानु मन लाग्यो त्यो खानु मन लाग्यो भनेर त्यस्तो चाहिँ हुँदैन।
हो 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 छ।
हाम्रो चाहिँ
यहाँ बनाएर त्यसो भने त बासी होइन, ताजा फ्रेस एकदम राम्रो।
एकदम हजुरले आएर अब अर्डर गरेपछि मात्र यहाँनिर बनाउने अब कार्यक्रम जस्तो ब्रोइलरहरू तिनीहरू भनेको त नर्मलहरू भयो, तिनीहरू त भइहाल्छ, काटेरै राखेको हुन्छ।
हो हो
मोमोहरू भयो, मोमोमा हाम्रो चाहिँ एउटा चाहिँ मैदाको ऱ्यापिङवाला मोमो पाइन्छ, एउटा चाहिँ तपाईँको शुद्ध गहुँको आटाको ऱ्यापिङ गरेको मोमोहरू पाइन्छ।
हो
अनि अरू चाहिँ हाम्रो हाँस कुखुराहरू भयो, हाँसको थैलाहरू भयो होइन, लोकल कुखुरा, अनि अब रोटीहरू भए। अनि खाना चाहिँ हाम्रो फ्यामिली वातावरणमा एकदम अब शान्त, वरिपरि होहल्ला छैन, यहाँबाट रमणीय पहाडको दृश्यमा हेरिकन रुखहरू बिरुवाहरू हेरिकन त्यसरी चाहिँ हाम्रो वातावरणमा त्यसरी खोलेको छौँ रेस्टुरेन्ट।
छैन हो।
हजुरहरू एकचोटि आएर हामीहरूलाई एक सेवा गर्ने मौका दिनुहोला, त्यही भन्न चाहन्छु।
हजुरले अथवा यहाँ चाहिँ नि कन्ट्याक्ट गरेर पनि आउन सक्ने हिसाबले चाहिँ नम्बर पनि दिन मिल्यो होइन र?
मिल्यो मिल्यो।
नम्बर पनि दिनुहोस् न।
मेरो नम्बर चाहिँ 9840488059 हो। हजुरहरूले यसमा फोन गरेर यो हामीले लोकल कुखुरा खाने, हाँस खाने, माछा खाने, के खाने होइन, तपाईँहरूलाई होइन हामी नै आएर रोजेर हेरेरै काट्छौँ भन्ने पनि छ।
भयो।
अब हजुरहरूले
र हजुर त्यही त, हजुरले चाहिँ नि हामीले कन्ट्याक्ट गर्छौँ र यो सामानको राम्रो स्वच्छ पकाइदिनुहोस्, हामी आउँदैछौँ भनेर भन्न पाइयो।
हाम्रोमा चाहिँ त्यो काटेर राखेको म आउँछु भर्खरै मलाई दिने त्यस्तो सिस्टम चाहिँ छैन। एकदम आएर अर्ग्यानिक तरिकाले आफ्नो घरमा पकाए जसरी होइन, अलिकति टाइम लिएर आउने, फ्यामिली वातावरणमा बर्थडेहरू मनाउन भयो, हाम्रो हलहरू पनि छ उता पछाडिपट्टि पनि, अनि यता भित्रपट्टि पनि छ, सबै कुराको फेसिलिटी।
अर्ग्यानिक त पकाए जसरी हो छ छ हो। अब मैले यहाँको भित्र चाहिँ नि हलहरू र यहाँको मैले देखाइदिन्छु अहिले। यो माछा अक्सिजन हिसाबले पालेको र क्याबिनहरू पनि देखाइदिनुहोस्। अलिकन म कुरा गर्छु र त्यसपछि सबै देखाइदिन्छु। त्यसो पनि अहिले अब रिसोर्टहरू पनि धेरै खोल्ने होइन, अब यो कटेजहरू पनि खोल्ने अब धेरै छ होइन।
हजुर
त्यसो पनि हजुरले यत्रो लगानी लगाएर खोल्नुभयो त यो हाम्रो यहाँ चाहिँ नि अब वैदेशिक सिलसिलामा पनि कतिपय मित्रहरू धेरै चाहिँ बाहिरिने क्रम छ।
हजुर।
त्यसो पनि त यो चलेछ अथवा तपाईँ प्रफिटमा हुनुहुन्छ के छ, चल्ने अथवा नचल्ने हिसाबले सबै नेपालीहरू नेपालमा केही पनि कमाइ छ भनेर बाहिरको बाहिर जाने गर्छ, त्यस्तो
अनि यो चाहिँ अब त्यसरी होइन, त्यसरी गर्दा चाहिँ अब अहिले अब व्यवसायहरूलाई थोरै अब हानि नोक्सान त छ नै, पहिला जस्तो त छैन।
छ। हो
अब सबैले अब ऊ पनि मने यहाँ केही छैन भन्ने जाने, अब यहाँ मान्छेहरूको फ्लो त अलिकति होइन पहिलाभन्दा त कमै सबैतिर छ व्यापार बिजनेसमा।
हो हो हो
अब त्यो त्यसरी भन्दैमा सबैजना अब होइन विदेशै जानुपर्छ भन्ने होइन, सङ्घर्ष गर्ने म आफै पनि होइन, म आफै सबै कुरा आफै गर्छु, म आफै बनाउँछु, काट्छु, आफै सबै कुरा म आफै नै गर्ने हो।
हो, आफै गर्नुहुन्छ। अब यत्रो लगानी लगाएर सबै गर्नुभयो, अब तपाईँको त अब भविष्यमा गएर आफूहरूको फ्यामिली अथवा परिवार भविष्यमा गएर पनि त यो सम्हाल्न सक्ने खालको पनि त भयो गरे आफ्नै ठाउँमा आफ्नै घरमा होइन।
अब हजुर हजुर, आफ्नै ठाउँमा 4-6 वर्ष बस्ने हो।
अब विदेश पनि त 4-6 वर्ष बस्ने हो, त्यो कति बस्ने हो र होइन। त्यो भएर चाहिँ नि एकदम राम्रो, हजुरले एकदम भनेको कुरा एकदम राम्रो हो।
हजुर
ल त्यसो पनि अब देखाइदिनुहोस् हजुरले क्याबिनहरू पनि देखाइदिनुहोस्। अब हजुरको क्याबिन पनि यो कस्तो यिनी यो बाँसै बाँसले बनाउनु भयो के हो, यसो सर हेर्न मिल्छ?
हजुर, यो बाँसै बाँसले हो यो हाम्रो चाहिँ
ल यो ल मेरा द्रोमा देखाइदिन चाहेँ। बस्नको लागि पनि यस्तो खालको अब उहाँले बाँसै बाँसले यस्तो खालको बनाउनु भएको छ। ल हेर्नुहोस्,
बाँसले अनि भित्रपट्टि चाहिँ हाम्रो लिपेको, माटोले लिपेको।
लिपेको यो टेबल भन्नाले ठ्याक्क ल हेर्नुहोस् है। अब यसमा पङ्खा चाहिएन सर होइन?
पङ्खा हुन्छ हाम्रो, गर्मी लाग्दाखेरि पङ्खाहरू हालिन्छ होइन।
अब यस्तो यस्तो टेबलहरू राखिदिएर टक्क यस्तो आफ्नो आफ्नो अब तपाईँले बस्न सक्नुहुन्छ, यस्तो तरिकाले बनाइदिनु भएको छ। ल हेर्नुहोस्, अब दुईवटा लगभग चारवटा छन्। ल हेर्नुहोस्, अब यी टक्क यो टेबल चार कुने यस्तो तरिकाले व्यवस्थित तरिकाले छ मेरा मित्रहरू। अब घुम्न जानुहुन्छ नेपालीहरू पनि अब घुम्न थाल्नु भएको छ। घुम्ने क्रममा पनि हजुरहरू एकचोटि आउनु होला, यहाँ पनि एकदमै राम्रो। अब ल हेर्नुहोस्, खरको छाना यस्तो तरिकाले बनाउनु भएको छ। त्यो भएर ल अब हजुरले यो क्याबिन पनि
हाम्रो यतापट्टि चाहिँ अहिले युज भएको छैन, रिपेरिङ भयो।
क्याबिन अब हजुरले मैले देखाइदिएँ, त्यो क्याबिन पनि छ, मैले देखाइदिएँ, सेम त्यस्तै हो। अब त्यो भएर यहाँ अक्सिजन दिएर पालेको माछा ल हेर्नुहोस् है मेरा मित्रहरू, मैले देखाइदिन चाहेँ। यहाँले यस्तो किसिमले अब यो ल हेर्नुहोस्
हाम्रो भित्रमा चाहिँ माछाहरू हो, यही माछाहरू हामीले
माछा यो ल हेर्नुहोस्, यो अक्सिजन दिएर अहिले ठ्याक्कै पानी सेतो छैन, त्यो भएर चाहिँ माछा देखिएको छैन। तर यहाँ के हो सर, यो माछ भन्नाले पानीको कलर यस्तो भएर अहिले हो,
कलर भन्दा नि तपाईँको दाना हाल्दाखेरि चाहिँ पानीहरू अब चेन्ज हुन्छ सफा भनेर, यो अब खली बरानहरू हाल्दा त्यसको कलरहरू चेन्ज भएर हो।
कलरहरू चेन्ज भएर यस्तो हो नि त। मैले अब देखाउन चाहेँ यहाँको ल हेर्नुहोस्, यो अक्सिजन दिएर पाल्ने खालको संरचना एकदमै लगानीमा उहाँले भन्दै हुनुहुन्थ्यो लगभग कति 30-40 लाख लगानी कति भन्दै हुनुहुन्थ्यो सर यत्रो यो संरचना लगानी?
हाम्रो अब त्यति 30-35 लाख जति लगानी लागेको छ।
35 लाख जति हजुरको चाहिँ नि यसमा लगानी लागेको छ।
हजुर,
एकदमै राम्रो ठुलो लगानी लगाएर यहाँले बनाउनु भएको छ। ल हेर्नुहोस्, एकदमै अब यहाँ जिउँदो माछा खान पाइन्छ तपाईँले
हाम्रोमा चाहिँ तपाईँहरू एकचोटि सेवा गर्ने मौका दिएर खानाहरू खानुभयो भने चाहिँ अर्कोचोटि चाहिँ हजुरले ओहो कस्तोमा गएर खाइयो होइन छ्या भनेर फर्केर आउने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो ऊ हो।
भनेर आउनु, फेरि फर्केर आउनुहुन्छ तपाईँ। हो, एकदमै राम्रो कुरो। अब यसै गरी हजुरको क्याबिनहरू पनि छन् भने अब के छ देखाइदिन।
हाम्रो चाहिँ यतातिर
ल हेर्नुहोस् मेरा मित्रहरू, अब यहाँ हाँसका मासु सबै उहाँले भनिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ नि अब आएर अब यो काउन्टर यो भइजो हाल्यो, यो यहाँ छ, अब यहाँले देखाउनु भयो।
यो चाहिँ हाम्रो अब काउन्टर भयो, अनि यो चाहिँ हाम्रो भुइँमा बसेर खाने सिस्टम हो क्या।
अब भुइँमा बसेर खानको लागि पनि यहाँले यस्तो राम्रो अब क्याबिन छ। ल हेर्नुहोस्, उहाँले देखाइदिनु भयो। हजुरको हल छ भन्दै हुनुहुन्थ्यो, कस्तो
हल हाम्रो उतातिर पछाडिपट्टि हो,
पछाडि बन्दैछ कि बनिसकेको हो कि के कसो?
बनिसकेको छ। हलको रुम पनि छ, रुममा त अहिले जान मिल्दैन।
ए भनेपछि ल मेरा मित्रहरू, मैले यहाँको अब यो हल बनेको हल पनि देखाइदिन चाहेँ। उहाँले चाहिँ नि ठ्याक्कै अब यो बनाएको भर एकान्तमा यस्तो अब एकान्त ठाउँमा ल हेर्नुहोस् मेरा मित्रहरू, यस्तो किसिमले यहाँ ल हेर्नुहोस्, यस्तो छ, यति राम्रो र व्यवस्थित तरिकाले गर्नुभएको छ। ल त्यसो भने यहीँबाट हजुरले भनिदिनु न, अब के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्। अब तपाईँले यति यो लगानी लगाएर हजुरले यो बनाउनु भयो, अब यति लगानीमा अब यति ठाउँमा एकान्त ठाउँमा देखेँ मैले, एकदमै राम्रो लाग्यो सुनसान ठाउँमा। अब नेपालीहरूमा पनि अब घुम्ने ठाउँ ठाउँमा घुम्ने चलन आएको छ, त्यो भएर चाहिँ एकपटक आउनुहोस् घुम्ने क्रममा यहाँ आएर एकचोटि घुमिदिइसकेपछि हाम्रो खानाको स्वाद चाखेर एकचोटि अनुभव गरिदिनुहोस् भनेर भन्नु चाहिँ के भन्नुहुन्छ ल?
हजुर हजुर, अनुभव अब त्यही हो, अब एकचोटि आउनु एकदम ताजा फ्रेस घरमा खाएको र यहाँ खाएको हजुरहरूले अनुभवै गर्न पाउनुहुन्न, होटेलमा खाएको कि घरमा खाएको भनेर। एकदम हाम्रो घर आएपछि सबै कुराहरू एकदम घरमै बनाएको मसलाहरू भयो, हाम्रो त्यो प्याकेजिङ मसलाहरू केही पनि युज हुँदैन, एकदम अर्ग्यानिक तरिकाले आफूले घरमा थोरै टाइम लिएर आउनुहोस् यहाँ।
हो हो।
अब हल्का होइन, अब अलि टाइमसम्म 1-1.5 घन्टा त्यो बस्ने गरेर आउनुहोस् होइन। अब झ्याप्पै आएर झ्याप्पै त हुँदैन, अब त्यही अनुसार आइदिनुहोस्, एकचोटि सेवा गर्ने मौका दिनुहोस्।
हो, राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। अब उहाँले भनिसक्नु भएको छ, मैले हजुरलाई देखाइसकेँ एकान्त ठाउँ एकदम राम्रो, त्यो भएर उहाँले भनिसक्नु एकचोटि आउनुहोस्, मौका दिनुहोस् भन्ने खालको कुरा गर्नुभयो। त्यो भएर चाहिँ घुम्ने क्रममा हजुर पनि आउनु होला भनेर र मैले भन्न चाहेँ। बाँकी भिडियो फेरि ल्याउनेछु भन्दै हस्, धन्यवाद।